रोचक तथा मनोरञ्जनात्मक भिडियोहरूको लागि जेके फिल्म क्रिएसनलाई सब्सक्राइब गर्नुहोस् र सँगै रहेको घन्टी आकारको बेल आइकनलाई थिच्न नभुल्नुहोला। JK Film Creation, a complete entertainment.
Thank you very much. भयो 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 भयो, बन्द गर, बन्द गर। अब तपाईँहरू बोलिसकेपछि म बोल्छु। नमस्ते जापान। वाक्य मैले भने सबैजनाले आफ्नो तरिकाले जुन भिडियो खिचिरहनु भएको छ त्यो भिडियो चाहिँ बन्द गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। किन भन्दाखेरि यो मजा यहीँ लिनुहोस्, घरमा गएर नलिनुहोस्। यहाँको मान्छेले मात्रै हेर्न पाओस्। कतिपय आत्माहरू हुनुहुन्छ यहाँ, खास मजा लिनु हुँदैन, घरमा गएर यहाँ हँसाएको हुन्छ। ए ठिकै मजा लिन्छ। खैर, मलाई चाहिँ I feel so jealous about this singer. मलाई यो के हाँसो भएन, एकचोटि बिहा गर्न नि थाहा पाउँछ होला, हाँसो कहाँ कहाँबाट निस्किन्छ सब थाहा पाउँछ। मलाई चाहिँ यो सिङ्गरहरूबाट एकदम जेलस फिल हुन्छ। ठिक छ, जानु सेन्सर भए पनि रिलिफ पायो नि त। आउनुहोस् आउनुहोस्। यी सबै आत्माहरू भट्किरहनु भएको छ, अब अहिले आफ्नो ठाउँ सम्हाल्नु भएको छ। नमस्कारको कार्यक्रम अहिले छोडिदिनुहोस्। ठिक छ, भेटघाट भइसक्यो, नमस्कार आयो गुड। यही बेलामा फेरि बिपी पनि सोध्छन् के छ यो प्रोग्राम छुटिरहेछ। मलाई चाहिँ यो सिङ्गरहरूबाट बडा जेलसी फिल हुन्छ सिरियसली। एउटा गीत 20औं वर्षसम्म गाए पनि पुग्ने, घन्टी बज्यो घन्टी बज्यो घन्टी बज्यो तिमीलाई दिए घन्टी घन्टी, त्यो आफै 45को भइसक्यो। गाउँदा गाउँदा 80को हुन्छ, त्यही पनि त्यो गीत चलिरहन्छ, तिमी भगवान् कसम यार। अनि फेरि अब जस्तो हेमन्त शर्मा दाईको गीत माया त यस्तो, मैले जब गीत गाउँछु चरप चरप बिचमा ताली बजाउनु न त यस्तो श्राप दिन्छु कि भन्नु साथी छैन। माया त यस्तो हो, तपाईँलाई चाहिँ निवेदन लेखेको थिएँ, मतलब कसम खानु भएको छ ताली बजाउनु भनेर। अरूले ताली बजाएको हेर्दा कस्तो भएको छ। माया त यस्तो हो, माया त यस्तो हो, नजिकै टाढा जहाँ भए दुश्मन, यो गीत हो। अब यसको नयाँ भर्सन निकाल्न सक्नुहुन्छ हेमन्त शर्मा दाईको क्लब मिक्स। माया त यस्तो होस्, माया त यस्तो होस्, नजिकै टाढा जहाँ गए नि कहिले नटुट्ने होस् माया वा अडियन्स पागल। यो नयाँ गायकले भगवान कसम हामीले एउटा जोक दोहोऱ्याएर सुनाइदिउँ, आ यार अस्ति सुनाइदियो। फेरि भगवान यो सिङ्गरहरू पिटी खेलाएरै उपस्थित हुन्छ, हात माथि, सबैले ताली बजाउनुहोस्। साला अडियन्स परेसान, गीत सुन्न आएको कि म पिटी खेल्न आएको रे, मसँगै गाउनुहोस्। अब चालु छ फेरि। अनि जहाँ गाउन अल्छी लाग्छ सब माइक यसरी दिउँ, बाँकी तपाईँ गाउनुहोस्। तपाईँ त्यसलाई आधी पेमेन्ट दिने, आधी गीत त अडियन्सले गाउँछ, ऊ गराउने को हो त्यो? ठिक छ। अनि मैले यहाँ अडियन्स हेरेको भाइ, फोटो खिच्नु मेरो आफ्नो हो है, You know what? मैले अडियन्सलाई हेरेको, भगवान कसम अडियन्स फेरि फेरि मदमस्त।
सरी।
कुसुमवाला गीतमा पनि मा कसम एकजना आउनुभएको थियो ज्याकेट लगाएर चस्मा लगाएर।
बाबाजी।
कुसुम केटीहरू पुरा तम तयार भएर आएको थिए, आज नाच्नु छ, आज पुरा नाच्नु छ।
बाबाजी खै त।
तर नाच्ने बेलामा एउटा कोट्याउने चाहिन्छ, हिँड्नु हिँड्नु तँ जा, हिँड्न नहीं तँ जा, तँ हिँड्न नहीं तँ जा। जब एउटा केटी आई मा कसम रेल चाल्यो, चुप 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 चुप, त्यसपछि तिनीहरूलाई भन्नुपर्छ अब ननाच, बस छोड दियो। गजबको अडियन्स। म I have travel all over the world, तर जापान जस्तो राम्रो अडियन्स मैले कहीँ पनि पाएको छैन, सिरियसली। यो चाहिँ म जहाँ गए नि भन्छु, भन्नुपर्छ होइन। जस्तो सबै ठाउँको आफ्नो आफ्नो स्पेसलिटी हुन्छ, सबै गायकको पनि आफ्नो स्पेसलिटी छ। जस्तो अब आउने गायक one of my favourite Kamal Khatri. आत्मामा तिम्रो आत्मामा, यो गीत पनि चण्डी चढेको जसरी गाउँछ त्यसले। आत्मा, यार यो कुन स्टाइल? मतलब I love your performance brother. मलाई लाग्छ यसमै आत्मा छिर्यो होला, निकाल यसको आत्मालाई यस शरीरबाट बाहिर निकाल, ए भगवान् मुक्ति देऊ यसलाई। सबै ठाउँको पनि स्पेसलिटी हुन्छ। तपाईँले त कसमै खानु भएको छ, मा कसम मेरो प्रोग्राम बिगारेर छाड्छु भनेर। तपाईँ गाई नभइदिनु भए फुटबलको रेड कार्ड देखाइदिन्थेँ तपाईँलाई। यो मतलब के हो, हातमा ट्याटु, मतलब बिचबिचमा आएको छ, मतलब व्यापारिक विश्राम गर्नु। ठिक छ, सिटी बजेन त नबजा, त्यो सिटीहरू असफल प्राय। अब यहाँबाट थाहा पाउँथ्यो टोलको केटा जिस्काउने केटाहरू यहीँ छन्, टोलको केटी जिस्काउने केटाहरू सब यहीँ छन्, त्यो पक्का जिस्काउने केटाहरू। यो चाहिँ भूत। You know what? I have traveled different part of the world. सबै ठाउँको आफ्नो आफ्नो स्पेसलिटी हुन्छ, सबै ठाउँको। लाइक अब जस्तो म हङकङ गएँ भने हङकङको स्पेसलिटी हेर्नुहोस्। हङकङ जाने बित्तिकै मेरो आमाको मनमा एकदमै पुरा दर्द भरा गीत निस्किन्छ, आशा लाग्दो गीत। म हङकङ जाँदैछु, मेरो आमाको मन गुज्रिसक्यो त्यो गीतबाट। हङकङको सुनको चुरा सुनको। म आमाले मतलब बिस्तारै भन्दैछ हङकङ जाँदै सुन लिएर आइदियो। साला कलाकार हो, सुन तस्कर थोरै हो। सिरियसली म्यान। अमेरिका जाने बेलामा भगवान कसम अमेरिका भन्ने देश त यस्तो देश हो भनेर साध्य छैन। अमेरिका जाने बेलामा तपाईँ इमिग्रेसनको लाममा बस्नुहोस्, ठिक छ, अहिले डिएसपी पनि हो, एसएसपी पनि हो, आइजिपी पनि हो यार, उहाँ सही हो सही हो अड्किरहनु भएको छ। अमेरिका जाने लाममा बस्नुहोस्, भगवान कसम अर्को एकजना मान्छे जो लाममा बसेको हुन्छ त्यसले तपाईँलाई यस्तो शङ्काको दृष्टिकोणले हेर्छ भनेर साध्य छैन। अमेरिका, अनि अमेरिकाको लाइनमा बसेर के युगान्डा जान्छ? अमेरिका, ए अब अमेरिका, त्यसको मनले नै भनिसकेको छ यो जान्छ भाग्छ, अमेरिकाबाट फर्केर कोही आउँदैन जस्तो शङ्का। हेर्नुहोस् अमेरिकाको पहिचान त्यस्तो। सिरियसली कोरिया गएँ म, कोरिया गएर फर्किने बित्तिकै मेरो कुकुर मसँग रिसाउँछ।